नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपाली कंग्रेसको बाँकी 16 जिल्लाको अधिवेशन फागुन 15 गते हुने, नेतृत्वको कार्यशैलीप्रति संस्थापन इतर पक्ष रुष्ट बन्दै। स्थानीय तहको निर्वाचनका लागि आयोगले गर्यो विभिन्न निर्णय, मतपत्र छपाईका लागि खरिद प्रक्रिया अगाडि बढाइयो। र हिउँमा खेलिने स्की प्रतियोगिताको नेपालमा पनि प्रचुर सम्भावना, मुस्ताङमा स्कीको चौथो संस्करणको राष्ट्रिय च्याम्पियनसिप सम्पन्न। अब पूरा समाचार। नेपाली कंग्रेसले अधिवेशन हुन बाँकी 16 जिल्लाको अधिवेशन फागुन 15 गते गर्ने भएको छ। कंग्रेसको केन्द्रीय निर्वाचन समितिले यसअघि फागुन 13 गते निर्धारण गरेको अधिवेशन 2 दिनपछि सारिएको सचिव केशव रिजालले जानकारी दिनुभयो। कंग्रेसको सप्तरी, सिरहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, सिन्धुपाल्चोक, चितवन, मकवानपुर, नवलपुर, बाँके, अछाम र कैलाली जिल्लामा अधिवेशन हुन बाँकी रहेको छ। कंग्रेस अधिवेशनमा नेतृत्वले एकलौटी गरेको भन्दै संस्थापन इतर पक्ष रुष्ट बन्दै आएको छ। सरकारले 2300 विद्यालयहरूमा एकैसाथ आईसीटी ल्याब स्थापना गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालयहरूको शैक्षिक सुधारका लागि 2300वटा विद्यालयहरूमा आईसीटी ल्याब तत्काल बनाउने निर्णय गरिएको जानकारी दिनुभएको हो। शिक्षा पत्रकार समूहले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री पौडेलले 3 वर्षभित्र देशैभरका सबै विद्यालयहरूमा सो ल्याब स्थापना गर्ने सरकारको योजना रहेको पनि स्पष्ट पार्नुभयो।
झन्डै चाहिँ 2300 विद्यालयहरूलाई आइसिटी ल्याबको निर्णय गरेका छौँ। प्रक्रिया छिटै अगाडि बढ्दैछ र क्रमशः 3 वर्षभित्रमा हामी त्यसलाई पुर्याउने भनेका छौँ। भनेकालाई आइसिटी दिने, नभनेकालाई चाहिँ थप्दै जाने र चाहिँ 77 जिल्लाको स्कुलको अवस्था के हो, कुन स्कुलमा टिन चुहेको छ, कुन स्कुलको पर्खाल आवश्यक हो, कुन स्कुलमा विद्यार्थी सङ्ख्या कति छ र त्यो पुरै टोटल चाहिँ स्कुलको नक्साङ्कन गरेर हामीले त्यसका आधारमा चाहिँ भौतिक पूर्वाधार पनि बनाउँदै जाने र हामी चाहिँ खास गरी त्यो हामीसित आँकडा भइसकेपछि त्यसका आधारमा अगाडि बढाउने भनेर हामीले अलिकति चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ।
मन्त्री पौडेलले सार्वजनिक विद्यालयहरूको शैक्षिक गुणस्तर खस्कन नदिने गरी 18,000 शिक्षकहरूको नयाँ दरबन्दीको व्यवस्था गर्नु परेको पनि बताउनुभयो। निर्वाचन आयोगले आगामी वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनका लागि विभिन्न 10वटा निर्णय गरेको छ। आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित संघीय कानून बमोजिम राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 र 5 बमोजिम 3वटा राजनीतिक दल दर्ता गरेको छ। यो सँगै आयोगमा हालसम्म दर्ता हुने राजनीतिक दलहरूको संख्या 106 पुगेको छ। निर्वाचनमा जनशक्ति परिचालनको कार्यलाई सरल र सहज बनाउनका लागि आयोगले जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरेको छ। त्यस्तै मतपत्र छपाईका लागि आवश्यक पर्ने कागजको स्पेसिफिकेसन र लागत अनुमान स्वीकृत गरी ई बिडिङको माध्यमबाट खरिद प्रक्रिया अगाडि बढाइएको पनि आयोगले जनाएको छ। आयोगले निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूलाई निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरूले आयोगमा दर्ता गर्नुपर्ने कानुनी व्यवस्था अनुसार फागुन 15 गतेभित्र दल दर्ता गर्न सूचना जारी गरेको छ। आयोगले निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रमका लागि आयोगले उत्पादन गर्ने निर्वाचन गीति सन्देश, संवादमूलक सन्देश, लघुकथा आदि लेखनका लागि प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गर्न सूचना प्रकाशन गरेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सोलुखुम्बुको लिखु पिके गाउँपालिका वडा नम्बर 4 ले वडाभित्र रहेका 3 विद्यालयका 155 जना विद्यार्थीहरूलाई पोसाक वितरण गरेको छ। बिहिबार एक कार्यक्रमका बीच विद्यार्थीको आवश्यकताका आधारमा पोसाक वितरण गरिएको हो। यसअघि पनि सोलुखुम्बुको दुर्गम गाउँपालिका लिखुपिके वडा नम्बर 4 ले विभिन्न समयमा विद्यालयलाई प्रोत्साहन स्वरूप सहयोग गर्दै आएको छ। आउने दिनमा जोसुकै जनप्रतिनिधि आए पनि विद्यालय क्षेत्रलाई सधैँ सकारात्मक बाटोमा लानुपर्ने वडा अध्यक्ष बस्नेतको धारणा छ।
पारिवारिक रूपमा, आर्थिक रूपमा भन्नुभन्दा पनि शैक्षिक रूपमा परिवर्तन गर्न हामी सबैले लाग्नुपर्छ। त्यो कहाँबाट सुरुवात हुन्छ भने विद्यालयबाट सुरु हुन्छ र विद्यालयलाई हेर्ने दृष्टिकोण सबैको असल हुनुपर्छ र विद्यालय अप्ठ्यारो बेलामा विद्यालय हामीले जोगायौँ, विद्यालयमा व्यवस्थापन गर्न सक्यौँ, विद्यालयलाई शैक्षिक गतिविधि असल बनाउन सक्यौँ भने बल्ल यो समाजमा हामी बौद्धिक व्यक्तिहरू भएका समाज बन्न सक्छ।
आधारभूत तहका विद्यार्थीलाई प्रोत्साहन स्वरूप कपडा प्रदान गर्दा विद्यार्थी पनि खुसी भएका छन्। पोसाक वितरणले विद्यार्थीहरूलाई नियमित विद्यालय आउन प्रोत्साहित गर्ने भन्दै शिक्षक र अभिभावक पनि खुसी भएका छन्। उदयपुरको बेलका नगरपालिका 8 सिरुवानी स्थित सडकबाट प्रहरीले 4 क्विन्टल अवैध लागु औषध गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी कार्यालय उदयपुरमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिएको छ। पक्राउ पर्नेमा बेलका नगरपालिका 8 का पिकअप गाडी धनी तथा चालक 27 वर्षीय गोकुल राई, सोही नगरपालिका 7 का 29 वर्षीय मनोज राई र सुनसरी बहरा क्षेत्र नगरपालिका 1 का 23 वर्षीय मनिष धामी रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। बेलका नगरपालिका 8मा गाँजाको कारोबार तथा ओसार पसार भइरहेको सूचना प्राप्त भएपछि इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाबाट खटिएको प्रहरीले को 1 ज 2761 नम्बरको महेन्द्र पिकअप गाडी जाँच गर्ने क्रममा लुकाई ल्याउँदै गरेको उक्त परिमाणको गाँजा पक्राउ गरेको हो। पक्राउ परेकाको साथबाट प्रहरीले नगद 63,025 रुपैयाँ र 4 थान मोबाइल समेत बरामद गरेको छ। लागु औषध गाँजाको कारोबार तथा ओसार पसार गर्ने तिनैजनालाई लागु औषध ऐन 2033 बमोजिम आवश्यक थप अनुसन्धान प्रक्रिया अघि बढाउन जिल्ला अदालतबाट 10 दिनको म्याद लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। हिउँ नै हिउँमा खेलिने स्की प्रतियोगिता नेपालमा पनि हुन्छ भन्दा हामीलाई नौलो हुन सक्छ, किनभने स्कीका लागि आवश्यक पर्ने स्थल सहजै भेटाउन नेपालको भूगोलमा कठिन छ। मुस्ताङमा स्कीको चौथो संस्करणको राष्ट्रिय च्याम्पियनसिप सम्पन्न हुँदा नेपालमा पनि स्की सम्भावना छ भन्ने सिद्ध भएको छ।
स्की खेल विशेष गरी युरोपमा निकै लोकप्रिय छ। साहसिक खेलको रूपमा हेरिने यो खेल नेपालमा पनि सम्भव छ भन्ने उदाहरण मुस्ताङमा सम्पन्न चौथो स्की च्याम्पियनसिपले प्रष्ट पारेको छ। हिमालय हिमालको देशको रूपले परिचित नेपालका डाँडाकाँडामा पर्ने हिउँले स्की खेललाई सम्भावना प्रस्ट्याउँछ पनि। नेपालमा भएका धेरै स्थान मध्येको मुस्ताङ स्की खेलको सम्भावना भनिरहँदा बारागुङ मुक्ति क्षेत्रको रानी पौवाको सेताम्मे हिउँमा चौथो संस्करणको स्की प्रतियोगिता नै सम्पन्न भयो। स्थल मार्गको पहुँच र बसोबासका लागि उपयुक्त मुस्ताङमा हिउँको अवस्था राम्रो भएका कारण च्याम्पियनसिप आयोजना गर्न सफल भएको नेपाल स्की सङ्घका महासचिव विजय श्रेष्ठले बताउनुभयो।
स्की खेल गर्नको लागि रोड एक्सेस र मुक्तिनाथ एरियामा हिउँको कन्डिसनको कारणले गर्दाखेरि पनि हामीले यो ठाउँलाई स्की च्याम्पियनसिप गर्न उपयुक्त र हामीलाई सजिलो भएको कारणले यस वर्ष हामीले चौथो स्की च्याम्पियनसिप पनि यही गर्यौँ। लास्ट इयर चाहिँ कोभिडको कारणले गर्दाखेरि हामीले कन्टिन्यू गर्न पाएनौँ र आगामी वर्षहरूमा पनि हामीले सम्भव भएसम्म यही एरियालाई चाहिँ अगाडि बढाउने कि भन्ने सोचिरहेका छौँ।
च्याम्पियनसिपमा विभिन्न विधाका सिनियर र जुनियर गरी 31 जनाले सहभागिता जनाए, जसमा अल्पाइन स्की पुरुषतर्फ काठमाडौँका साहसराम श्रेष्ठ च्याम्पियन बने। धनगढीका दिनेश कुमार बोहरा दोस्रो र सोलुखुम्बुका छिरिङ तेन्जिङ गुरुङ तेस्रो भए। यस्तै अल्पाइन स्की महिलातर्फ नुवाकोटकी सङ्गीता लामा पहिलो बन्दा ललितपुरकी देवोटा तिमिल्सेना र धनकुटाकी लक्ष्मी राई क्रमशः दोस्रो र तेस्रो भए।
अघिल्लो वर्ष कोरोनाका कारण स्की च्याम्पियनसिप आयोजना गर्न कठिनाई भएको थियो।
नेपालमा यो स्की खेलको एकदमै उज्जवल भविष्य छ। यहाँ धेरै हिउँ पर्ने ठाउँ छ, यहाँ धेरै एकदमै धेरै स्लोप बनाउने ठाउँ छ। हामीलाई एउटा प्रपर कोचिङ र एउटा प्रपर स्लोप भयो भने हामी इन्टरनेसनल मात्र होइन इन्टरनेसनल पनि मा राम्रो गर्न सक्छौँ।
रसियामा अभ्यास गरेर आएका सुजता तामाङले स्वदेशमा नै स्की खेल्न पाउँदा खुसी लागेको बताउनुभयो।
मलाई यहाँ धेरै रमाइलो भइरहेछ। मैले चौथो मात्र होइन, मैले अगाडिदेखि नै गेम खेलेर आइरहेको छु अनि बाहिर रसियातिर पनि ट्रेनिङ लिएर आएको हो। अनि बाहिर देशमा गएर खेल्नु र आफ्नो देशमा खेल्नु धेरै फरक छ।
हिउँको पाखामा खेलिने स्की खेलको सम्भावना नेपालमा भए पनि अन्य खेलभन्दा उति चलायमान छैन। दक्ष खेलाडी उत्पादन गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेलको विकास गर्दै पर्यटनसँग जोड्न सके स्कीले फड्को मार्न सक्छ, सँगै स्कीमा पनि आकर्षण बढ्न सक्छ।
अन्त्यमा प्रमुख प्रदेश समाचार। नेपाली कंग्रेसको अधिवेशन हुन बाँकी। 16 जिल्लाको अधिवेशन फागुन 15 गते हुने। नेतृत्वको कार्यशैलीप्रति स्थापनित पक्ष रुष्ट बन्दै। स्थानीय तहको निर्वाचनका लागि आयोगले गर्यो विभिन्न निर्णय। मतपत्र छपाईका लागि खरिद प्रक्रिया अगाडि बढाइयो। र हिउँमा खेलिने स्की प्रतियोगिताको नेपालमा पनि प्रचुर सम्भावना। मुस्ताङमा स्कीको चौथो संस्करणको राष्ट्रिय च्याम्पियनसिप सम्पन्न। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।